मुख्यमन्त्री पहाड भ्रमण आउन अघि बन्सल कम्पनीले चिया बगानमा खर्च अनि तलब दिइसक्नुपर्ने डिटिडिपिएलयुको माग। पश्चिम बङ्गाल मुख्यमन्त्री ममता ब्यानर्जी पहाड आउनुभन्दा अघि नै बन्सल कम्पनीले चिया बगानमा खर्च र तलब दिइसकेको हुनुपर्छ भनेर खरसाङ महकुमा समिति डिटिडिपिएलयु अध्यक्ष प्रणम रसाइलीले हिजो भएको सभामा बताएका छन्। खरसाङको गीताङ्गे चिया बगानमा खर्च र तलब नपाएपछि श्रमिकहरूलाई लिएर उक्त सभा बसिएको थियो भने सभामा विशेष गरी खरसाङ महकुमा उपाध्यक्ष जनक छेत्री, साङ्गठनिक सचिव दया देवन, महकुमा सदस्य सुनित छेत्री अनि राजीव थापाको विशेष उपस्थिति रहेको थियो।
सम्पूर्ण आज यस क्षेत्रमा भिड थियो र हामीसँग आउनुभएका हाम्रा आदरणीय दया देवानज्यू, हाम्रो जनक छेत्रीज्यू र आदरणीय प्यारो साथी सन्तोष तामाङ र हामी यहाँ आएर जुन प्रकारले मानिसहरूसँग इन्टरेक्ट हुने काम गऱ्यौँ र अहिले जल्दो बल्दो समस्या गार्डन या बन्सल कम्पनीमा जुन प्रकारले वेजेस दिएको छैन होइन, जुन प्रकारको स्यालेरी दिएको छैन, यसले गर्दाखेरि मान्छेमा धेरै नै त्रास एउटा आइसकेको छ र हामीले एउटा निर्णय लिएको छौँ यो विषयमा। अब सिएम म्याडम 22 तारिक 21-22 दार्जिलिङ आउनुहुँदैछ। त्योभन्दा अघि अघि नै यो कम्पनीहरूले जुन प्रकारले वेजेसको ड्युजहरू छ यसलाई चाहिँ छिटोभन्दा छिटो समाधान गर्नुपर्छ। नभए हामी यी सबै कुरो लिएर हाम्रो पार्टी प्रमुख विनय तामाङज्यू, हाम्रो महासचिव अनित थापाज्यूको माध्यमद्वारा यो कम्पनीको विषयमा हामी सख्त कदम उठाउँछौँ। यतिसम्म हामीले निर्णय लिएको छौँ कि हामी अब थानामा यो कम्पनी र डिटिए सेक्रेटरीको नाममा हामी एफआइआर गर्नेछौँ र यिनीहरूलाई पक्राएको हुनुपर्छ, किनभने यो क्राइम हो। 45 फोर्टनाइटसम्म पैसा नपाउनु भनेको त क्राइम। यहाँकोमा हावा खानु, हामी त चियाबारीको मान्छे त हावा खाँदै बाँच्नु। अब यो खालको एउटा स्थिति परिस्थिति, तिनीहरू एसीमा बसेर क्यालकाटामा बसेर आरामले आफ्नो जिन्दगी जिएर, तर जो पत्ती टिप्ने वर्कर छ, जो दिनरात श्रमिक छ, तिनीहरूको स्थिति परिस्थितिपट्टि त तिनीहरूको ध्यान नहुनु त योभन्दा दुःख लाग्दो कुरो केही होइन। र हामी अहिले प्राय प्राय सबै यो कम्पनीको गार्डनमा डुलिसकेका छौँ। अब हामी फेब्रुअरी र मार्चभित्रमा एउटा राम्रो कम्पनीलाई बातचित गरेर एउटा राम्रो इन्भाइरोमेन्टमा मिटिङ गर्न हामी चाहन्छौँ र त्यो मिटिङमा जुन प्रकारको प्रमोसनको कुराहरू छ, जुन प्रकारको वेजेसको कुराहरू छ, जुन प्रकारको कमानको भविष्यको कुराहरू छ, यो विषयमा मिटिङ गर्न चाहन्छु र यो मिटिङमा सकारात्मक एउटा रिजल्ट आयो भने हामी पहिला पत्तीलाई हाँस्दै खुस्दै हामी सबैजनाले welcome गर्नेछौँ, नभए हामी अर्कै प्रकारको रूपरेखा तयार गर्नेछौँ।
डिभिजनमा 10 जना, एकजना सुपर ग्रेड क्लरिकल ग्रेडमा गर्दा 11 जना हुनुपर्ने र आज हाम्रो ओएमआरए ग्रेडमा 6 जना मात्रै छ।
5 जना अझै नियुक्ति गर्नु बाँकी नै छ।
बाँकी नै छ।
जुन प्रकारको अब यो बन्सल कम्पनीमा अब तपाईँहरूले कार्यरत हुनुहुन्छ, यहाँनिर अब यो खर्च नदिने, यो तलब नदिने, पिएफहरू यो ढिलाइ गर्ने यस्तो प्रथाहरू चलिरहेको छ। यो कहिलेदेखि तपाईँहरूकोमा यस्तो भएको? यही पालि हो कि योभन्दा अगाडि पनि हुन्थ्यो?
योभन्दा अगाडि यस्तो प्रकारको प्रथा थिएन। यसै पालि नै यो एकदमै लामो अवधि भएर गएको छ। पेमेन्टमा पनि साथै दिनुपर्ने कतिवटा हकहरू छ, एट ए टाइम छैन।